नमस्कार आदरणीय दर्शकवृन्द, युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। भक्तपुरका विभिन्न मठ मन्दिरहरूको अवलोकन गर्ने क्रममा हामीले गएका भाग 2 मा यस कृष्ण प्रणामी मन्दिरबारे विस्तृत चर्चा गरेका थियौँ। यो जुन माथिको बाटो देखिरहनु भएको छ, यहाँबाट सिधै जाँदाखेरि सूर्यविनायकको गणेश मन्दिरमा पुग्नेछ भनेदेखि यो तलको जुन बाटो छ त्यहाँबाट तल झर्दाखेरि पाण्डु बजार भएर निस्किन्छ र माथि 2 किलोमिटर अगाडि बढ्दाखेरि हाम्रो आजको यात्राको गन्तव्य सुवर्णेश्वर मन्दिर महादेवको मन्दिरमा पुग्नेछौँ। अहिले देखिरहनु भएको छ यो सुवर्णेश्वर महादेव मन्दिरको प्राङ्गणमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, अब हामी यस सुवर्णेश्वर महादेव मन्दिरको यस स्वागत द्वारबाट हामी माथि चढ्दै हामी सुवर्णेश्वर मन्दिरको दर्शन गराउनेछौँ, अवलोकन गराउनेछौँ। त्यहाँको वातावरणबारे हामी चर्चा गर्दै जानेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी सुवर्णेश्वर मन्दिर लागि माथि भर्याङ उक्लिँदैछौँ। यो कटुञ्जेमा अवस्थित छ।
दर्शकवृन्द, यो जुन भर्याङ देखिरहनु भएको छ, यो भर्याङ नाघेर गइसकेपछि हालसालै मात्रै यो सुवर्णेश्वर मन्दिरको यात्रालाई अझ आकर्षक बनाउन बीचमा लौह पुरुष गणेशमान सिंहको शालिग राखिएको छ। अहिले हेरिरहनु भएको छ यो, त्यसले गर्दाखेरि पनि यो ठाउँलाई अझ आकर्षक बनाइदिएको छ। साथसाथै यस सुवर्णेश्वर मन्दिरको आसपासमा विभिन्न ठाउँबाट यहाँ आसपासका ठाउँहरूबाट पिकनिक मनाउन आउने गरिन्छ। पिकनिक मनाउनको लागि ठाउँ बुक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँका समितिहरूसँग सम्पर्क गरेर यहाँ ठाउँहरू बुक गरेर पिकनिक मनाउन पनि आउन सकिन्छ। साथसाथै यो जुन देखिरहनु भएको छ यो लौह पुरुष गणेशमान सिंहको शालिग, यो 2080 साल असोजमा तयार भएको थियो। यहाँनिर यहाँ विभिन्न ठाउँबाट आएर यहाँ फोटो खिच्न आउने एवं सोसियल मिडियाको लागि भिडियो बनाउने आउनेहरूको यहाँ घुइँचो लाग्दै आएको छ। यो जुन शालिगबाट पनि अझ सुवर्णेश्वर मन्दिर यहाँबाट अझ 2 किलोमिटर टाढा पर्दछ। 2 किलोमिटर यहाँबाट हिँडेर जान सकिन्छ भनेदेखि यदि यहाँ नआइकन सुवर्णेश्वर मन्दिरमा मोटरसाइकल गाडीबाट जाने भए तलको मेन बाटोबाट चाहिँ तलबाट चाहिँ अन्तै बाटोबाट लाग्नुपर्ने हुन्छ र मन्दिरसम्मै हामी पुग्न सक्दछौँ यदि नहिँड्ने भए। अहिले हामी हिँडेरै विभिन्न यो स्थानीय यहाँका जनताहरूबाट यो मन्दिरको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद।
सुवर्णेश्वर मन्दिर चाहिँ के हो सम्बन्धी हो यो?
यो शिवजीको सुवर्णेश्वर नामै शिवजीको सुवर्णेश्वर अन्तलिङ्गेश्वर नाम भएको शिवजी हो नि।
शिवजीको मन्दिर हो यो सुवर्णेश्वर।
शिवजीको मन्दिर सुवर्णेश्वर।
यसको के महिमा छ नि सुवर्णेश्वरको?
सुवर्णेश्वरको धेरै ठुलो पहिला पहिला यो भक्तपुर भन्दा पनि पहिलादेखिको इतिहास छ यसमा। हामीलाई थाहा छैन, हामी बुढा धेरै बुढाहरूलाई मात्रै थाहा हुन्छ त्यो कुरो।
ए के इतिहास? ए ए
लिखानारायणको यो सुवर्णेश्वर मन्दिरको अनन्तलिङ्गेश्वरको धेरै महिमा छ, हामीलाई थाहा छैन।
ए ए ए ल
पहिला पहिलाको बुढाबाज्यूहरूलाई मात्रै थाहा छ।
ल हुन्छ, ल हस् ल।
मल्लकालीनदेखि होला, मल्लकालीन।
हामी काठमाडौँबाट।
दर्शकवृन्द, यो सुवर्णेश्वर मन्दिर ताजा हावा र शान्तिपूर्ण वातावरणको लागि एवं सुन्दर गन्तव्यको लागि चर्चित हुँदै आएको छ। तपाईँको भ्रमणलाई उत्साहित एवं उज्जवल राख्न यो पूर्णतया सक्षम देखिन्छ। यो सुवर्णेश्वर मन्दिर स्थानीयका अनुसार यहाँका महादेव लुचु महादेव भन्ने गरिन्छ। लुचु अर्थात् नेवारीमा लुचुको मतलब सुनको टुक्रा वरदान दिने, सुन वरदान दिने महादेवको रूपमा परिचित छ। यो सुवर्णेश्वर महादेवलाई नेवारीमा लुचु महादेव पनि भन्ने गरिन्छ भनेदेखि यहाँको महादेवले भक्तहरूलाई सुन दिएर आशीर्वाद दिने कुरामा यहाँका स्थानीयहरू बताउँदछन्। समय सँगसँगै यो किंवदन्ती बन्न गएको छ। त्यसरी नै यो जुन सुवर्णेश्वर मन्दिर अर्थात् लुचु महादेव यो ईस्वी सम्वत 753 मा बनाइएको हो भनेर चाहिँ यहाँ स्थानीयहरू बताउँदछन्। यस सुवर्णेश्वर मन्दिरमा भक्तहरूको लागि विभिन्न धार्मिक महोत्सव गर्न, भजन गर्न एवं अतिरिक्त कुनै धार्मिक क्रियाकलाप उद्देश्यका लागि एवं पिकनिकका लागि निकै पातिपौवा ठाउँहरू बनाइएको छ भनेदेखि मानिसहरू यहाँ आफ्नो छुट्टीको आनन्द लिन आउने सङ्ख्या पनि बढ्दै आइरहेको यहाँका स्थानीयहरूले बताएका छन्।
यसरी।
यो सुवर्णेश्वर मन्दिरमा आउँदाखेरि जसरी इस्कोनका मन्दिरहरू कृष्ण मन्दिरका इस्कोन मन्दिरहरूमा हरे कृष्ण भनेर सम्बोधन गरिन्छ, सम्मान गरिन्छ भनेदेखि त्यसरी नै गएको भाग 2 मा चर्चा गरेको कृष्ण प्रणामी मन्दिरमा प्रणाम भनेर एक आपसमा सम्बोधन सम्मान गरिन्छ भनेदेखि यो सुवर्णेश्वर मन्दिर यहाँ आउँदाखेरि एक आपसमा सम्मान गर्न, सम्बोधन गर्नको लागि जय शम्भो भनेर चाहिँ उच्चारण गर्ने गरिन्छ। यसरी सम्बोधन गरिने यहाँका स्थानीयहरू बताउँदछन्। त्यसैले यहाँ आउँदाखेरि जय शम्भो भन्दाखेरि पक्कै पनि अर्को भक्तले तपाईलाई प्रतिक्रिया जनाउनेछन्। सम्मानका साथ यो सुवर्णेश्वर मन्दिर करिबन आइपुगेका छौँ। दर्शकवृन्द, यो जुन हरेक महादेवको मन्दिरमा आजकल यस्तो 108 लिङ्गको महादेवको मन्दिर बनाइएको पाइन्छ। यस्तो 108 मन्दिर महादेवको लिङ्गमा घुमेर दर्शन गर्दाखेरि आफ्ना पापहरू कटिने, आफ्ना 108 पाप कर्महरू कटिने जानकारी गराउँदछन्। त्यसैले आफ्ना जति पापहरू छन् यहाँ घुम्दै घुम्दै जति सक्यो फनफन्दी घुमेर आफ्ना पापहरू कटाउन पनि सक्नेछन्।
यसरी सप्तऋषि मन्दिर, सप्तऋषिहरूको यहाँ प्रतिमा पनि राखेको देखिन्छ।
त्यस्तै नै यो मन्दिरको दायाँ साइडतिर भगवान नारायण भगवान सुतिरहेको अवस्थामा हेर्न सकिन्छ।
प्रतिमा रहेको छ। यसरी
अब हामी यहाँबाट माथि मुख्य सुवर्णेश्वर मन्दिरमा पुग्नेछौँ। साथ दिँदै गर्नुहोला। धन्यवाद।
यसरी मन्दिरलाई चारैतिरबाट यसरी परिक्रमा गर्न सक्नेछौँ।
चकारचण्डताण्डवं तनोतु नः शिव शिव।
यसरी
अब तिमी
माथि पुग्न लाग्दाखेरि यसरी महादेव पार्वती गणेश भगवानको प्रतिमा देख्न सक्नुहुनेछ।
यहाँ
धेरै दान गरेर, धेरै अहङ्कार गरेर स्वर्गको राजा हामीलाई विमान भयो। हजुरले पान गरेर हामीलाई अमृत पान गराउनु भयो, त्यो दिन बिर्सेँ भोलेनाथ। म हजुरको शरणमा छु, शरणमा लिनुहोस् प्रभु। अहिले बल्ल ज्ञान भोलेनाथलाई, अहिले बल्ल ज्ञान गरेँ भोलेनाथको लागि प्रभु म शरणमा परेँ। मलाई यो भाग्य गौरव हुनुहोस् भोलेनाथ।
तिमीले मलाई राति भनिसकेको छु। अब मलाई लज्जित नबनाऊ। उठ उठ इन्द्र, उठ।
अवश्य ठिक छ।
इन्द्र, के कारणले तिमी कैलाश खोज्दै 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 मलाई भेट्नलाई आयो? के समस्या पर्यो भन?
भोलेनाथ, समस्या त बारम्बार दानवहरूले सताउँछन् स्वर्गमा, अनि बारम्बार अमृत पान गर्ने इच्छा हुन्छ स्वर्गमा।
अनि भोलेनाथ, त्यतिखेर हजुरको साथ र सहयोग मलाई अवश्य चाहिन्छ है।
अवश्य पनि मेरो साथ सहयोग तिमीहरूकै लागि हुनेछ। हे इन्द्र, तिमीहरूलाई मैले, देवताहरूलाई मैले विष पिएर नि बचाएको थिएँ समुद्र मन्थन हुँदाखेरि, यादै होला।
हो नि अवश्य भोलेनाथ।
अहिले तिमीले जुन घमण्ड गर्यौ एकैछिन अगाडि, त्यो घमण्ड गर्न अब उचित छैन र अब तिमीले त्यो घमण्ड नगर।
म स्वर्गको देवता दुई दिनको रमाइलो कुर्सीमा बस्दाखेरि भोलेनाथ, तपाईँको तत्त्व, तपाईँको ज्ञान, शिवजीको महिमा म किन थाहा पाउँथेँ? प्रभु, मलाई कहिले पनि अभिमान नआओस्, मलाई कहिले घमण्ड नआओस्। भोलेनाथ, मलाई शरण दिनुहोस्। मेरो यो जुन दुष्कर्म थियो क्षमा दिनुहोस्। म स्वर्गमा पनि भोलेनाथ मदेखि प्रसन्न हुनुहोस्। मलाई हजुरको अविचल भक्ति सदा सर्वदा बनिराखोस् भोलेनाथ, सदा सर्वदा बनिहोस्।
हे इन्द्र, तिमीले मलाई म जोगीको रूपमा हुँदा चिनेनौ। तिमीले जुन जोगीको रूपमा म हुँदाखेरि तिमीले दण्ड सजाय दिन लागेका थियौ, मैले मेरो स्वयं रूपमा आएँ। अब भन,
दर्शकवृन्द, यस सुवर्णेश्वरको प्राङ्गणको उचाइबाट काठमाडौँ, भक्तपुर, ललितपुरको सुन्दर दृश्यहरू हेर्ने मौका तपाईले पाउनुहुनेछ।
तिमीले उठ अब
यहाँबाट अति सुन्दर दृश्यहरू हेर्न सक्नुहुनेछ।
हुनेछ र यहाँका भक्तजनहरू पनि अवश्य उठेर आउनुहुनेछ।
हस् भोलेनाथ, अवश्य भोलेनाथ, म तयारी छु।
यसो हेर्दा त तिमीलाई नाच्न आउँदैन जस्तो लाग्छ।
अलिअलि घुम्न आउँछ भोलेनाथ।
यहाँ हेर त यत्रो
म त अरूलाई नचाउने मात्रै हो। स्वर्गमा अप्सराहरू नचाउने, आफू हेरेर ताली पिटेर बस्ने इन्द्र र परी तैपनि घुम्छु अलिअलि।
जाऊ, अप्सराहरूलाई उठाएर लिएर आऊ, जाऊ।
भोले बाबा
जय होस्।
शिव शिव भनिदिनु होला है त, मरिजाने दुई दिन यो चोला। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिन यो चोला। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। हो कि होइन आमा? जपौँ जपौँ शिवको नाम, जन्मेदेखि बाँकी छ यही काम। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। जपौँ जपौँ शिवकै नाम, जन्मेदेखि बाँकी छ यही काम। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला। शिवजीको परौला शरण, भवसागरबाट लौ तराउन। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमाउला सुवर्णेश्वर। शिवजीको परौला शरण, भवसागरबाट लौ तराउन। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर। ब्रह्मा विष्णु महेश तिम्रै नाम, किन देव पुज्नलाई अझै दाम। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर। शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर। सुवर्णेश्वर महादेव भगवान जय भोलेनाथ। शिरमा जटा त्रिशूल छ हातमा, गणेश उमा गौरी साथैमा। आहा क्या राम्रो कटुञ्जेको रोड, शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर। शिरमा जटा त्रिशूल छ हातमा, बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर। शिवजीलाई चढाउला बेलपत्र, सँगै घुमौला सुवर्णेश्वर।
है आँख वो जो श्याम का दर्शन किया करे, है शीश जो प्रभु चरण में वंदन किया करे। बेकार वो मुख है जो रहे व्यर्थ बातों में, मुख वो है जो हरि नाम का सुमिरन किया करे। हीरे मोती से नहीं शोभा है हाथ की, है हाथ जो भगवान का पूजन किया करे। मर कर भी अमर नाम है उस जीव का जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन, ऐसी लागी लगन, लागी लागी रे लगन, लागी लागी रे लगन। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली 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 हरि हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली। मीरा रानी दीवानी कहाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली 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 हरि गुण गाने लगी। ऐसी लागी लगन मीरा हो गई मगन।
दर्शकवृन्द, आजको हाम्रो यात्रा सुवर्णेश्वर महादेवको यात्रा यहीँ टुङ्ग्याउँदै हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि यस नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर हामीलाई साथी बनाएर हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
Hey there. Subscribe to my channel.